नेकपा एमालेमा अहिले पार्टी अध्यक्ष केपी शर्मा ओलीको एक छत्र राज चलिरहेको छ। ओली जे चाहन्छन् पार्टीमा त्यही नीति लागू हुन्छ। मानौ ओलीको बोली नै पार्टीको विधान हो। अन्तिम सत्य ओली महाराज नै हुन्। हुन त एक समय माधव कुमार नेपालले ओलीलाई श्री तीन महाराजको उपाधि समेत दिएका थिए। कतिपय एमाले कार्यकर्ताहरूले अहिले पनि ओलीलाई महाराजकै संज्ञा दिन्छन्। पार्टीभित्र ओलीलाई प्रश्न गर्ने नेता नभएका होइनन्, तर बोल्यो कि पोल्यो ओली शैलीले गर्दा खुलेर बोल्न डराउँछन्। ओलीको जय जयकार गर्नेहरू खुलेरै लागिरहेकै छन्। हुन पनि भीम रावल बन्न कसलाई रहर छ र? माधव कुमार नेपाल, झलनाथ खनालदेखि भीम रावलसम्मलाई किक आउट हानेका ओलीले अब पार्टीभित्र मसँग सिंगौरी खेल्ने कोही छैनन्, मै हुँ बाचुन्जेलका महाराज भन्ने अहममा बाँचिरहेका थिए। तर ओलीलाई काउन्टर दिन विद्या भण्डारीको पुनरागमन भएको छ। फिल्मी शैलीमा भण्डारीको इन्ट्रीले धेरैलाई चकित पारेको छ। ओलीको मनोपरीका कारण एमाले भित्र उखुस मुखुस भएकाहरूले राहत महसुस गरिरहेका छन्। मानौ रामायणमा रावणको सर्वनाश गर्न श्रीरामको उदय भए जस्तो। फलत ओलीका लागि पूर्व राष्ट्रपति विद्या भण्डारी भारी पर्ने देखिएको छ। यसो त हालै सम्पन्न केन्द्रीय कमिटिको बैठकले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गरेपछि पार्टीमा बढ्दो टकराव र विवाद मत्थर हुने अनुमान गरिएको थियो। तर भण्डारीले आफू चुप लागेर नबस्ने उद्घोष गरेपछि ओली थप अप्ठ्यारोमा पर्ने देखिन्छ। भण्डारीले आफू अघि बढिसकेकाले पछि नहट्ने नै स्पष्ट पारिसकेकी छिन्। आफू माझ किराँतको छोरी भएकाले पछि नहट्ने पनि भण्डारीको उद्घोष छ। साथै पार्टीमा फरक मत राख्ने नेता कार्यकर्तालाई आतंकित नपार्न पनि ओली पक्षलाई भण्डारीले चेतावनी दिएकी छिन्। पूर्व राष्ट्रपति भण्डारी यतिमै रोकिएकी छैनन्। उनले आफ्नो सदस्यता नवीकरण नगरे पनि ओली विरुद्ध लड्नका लागि आफूसँग ब्याकअप भएको पनि खुलासा गरेकी छिन्। भण्डारीसँग कस्तो होला त ब्याकअप? आफ्नो सदस्यता नवीकरण नगर्ने नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकपछि भण्डारीसँग रहेका सम्भावित दुई अस्त्र जसले एमाले अध्यक्ष ओलीलाई साँच्चीकै अप्ठ्यारोमा पार्न सक्छ। भण्डारीसँग भएका दुई विकल्पमध्ये पहिलो हो न्यायालयको ढोका ढकढकाउनु। आफूलाई सदस्यता नवीकरण गर्नबाट रोक्ने ओलीको निर्णयका विरुद्ध सर्वोच्च अदालतमा भण्डारीले रिट दर्ता गराउने सम्भावना पनि उत्तिकै देखिएको छ। किनकि पूर्व राष्ट्रपतिले राजनीति गर्न नपाउने भन्ने संविधान र कानुनमा कतै पनि उल्लेख नभएकाले पार्टीले निर्णय नै गरेर भण्डारीको सदस्यता खारेज गर्नु आफैमा गैर संवैधानिक काम भएको कतिपयको तर्क छ र यो कुरामा भण्डारी स्वयं स्पष्ट छिन्। यस्तोमा भण्डारीले अदालती बाटोबाट ओलीको प्रतिवाद गर्ने देखिन्छ। अब अदालती प्रक्रियासँगै भण्डारीले लिन सक्ने अर्को बाटो भनेको ओली विरुद्ध राजनीतिक रूपमा प्रतिवाद गर्ने हो। त्यो भनेको ओली विरुद्ध बोल्ने मात्रै नभएर पार्टी विभाजन गर्ने सम्मको अवस्था आउने जानकारहरू बताउँछन्। पार्टी विभाजनसम्मको अवस्था आउन लागेमा पार्टी अध्यक्ष ओली आफै लत्रिन पुग्ने अड्कलबाजी समेत भइरहेको छ। तर पार्टी विभाजन गर्छु भन्दा भण्डारीले अहिले जति पाएको साथ र समर्थन पाउनेमा भने शङ्का छ। किनभने हिजो माधव नेपाल, झलनाथ खनालले पनि पार्टी विभाजन गरेर अघि बढौँ भन्दा उनी पक्षका 10 भाइ नमानेर एमालेमै बसेको इतिहास साक्षी छ। जे होस्, मदन भण्डारी पत्नी विद्याले विगतमा नरम नीति अवलम्बन गर्दै हरेक कठिन समयमा ओलीलाई साथ दिएकै कारण पार्टीमा उनको पकड बलियो बनेको थियो। भण्डारीकै साथ र समर्थन भएकै कारण आठौं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुन ओलीलाई सहज नभएको जानकारहरूको भनाइ छ। चितवनमा सम्पन्न नवौं महाधिवेशनबाट भने ओली सर्वसम्मत रूपमा केन्द्रीय कमिटिको घोषणा गरिसकेका थिए। तर उनी विरुद्ध उपाध्यक्ष भीम रावलले उम्मेदवारी दिएपछि भने ओली निर्विरोध हुनबाट रोकिन बाध्य हुनु परेको थियो। त्यसैको झोकमा भीम रावललाई ओलीले पार्टीबाटै किक आउट हाने। रावललाई पार्टीबाटै निष्कासन गरेका ओली पार्टीबाट माधव कुमार, झलनाथ खनाल लगायतका शीर्ष नेता नै अलग भएपछि थप शक्तिशाली बनेका थिए। यस्तोमा ओली विरुद्ध पार्टीभित्र कसैले प्रश्न गर्ने हिचकिचाउँथे। अहिले भने आफूलाई माझ किराँतको छोरी भएको बताउँदै ओलीलाई भण्डारीले ठाडो चुनौती दिइरहेकी छिन्। रावणलाई नाश गर्न रामकै जन्म हुनु परे जस्तै गरी अब ओली शासन अन्त्यका लागि विद्यादेवी भण्डारीको जन्म भएकै हो त? प्रश्न पेचिलो बनेको छ। एमाले वृत्तहरूले यस्ता खालका उदाहरणहरू दिन थालेका छन्। ओली शासन ढल्ला नढल्ला, तर एउटा कुरा भने निश्चित छ, त्यो हो पूर्व राष्ट्रपति भण्डारीको चुनौतीले सरकार सञ्चालनमा कठिनाई बेहोरिरहेको र चौतर्फी रूपमा प्रश्नको सामना गरिरहेका ओलीका आगामी दिन भने थप कठिन हुने देखिन्छ। त्यसो त ओली पनि कमजोर खेलाडी भने पक्कै होइनन्। राजनीतिमा निकै चतुर खेलाडी र वाक कटुतामा प्रखर ओलीले भण्डारीको चुनौतीको सामना गर्न पक्कै केही न केही प्रयास त गर्ने नै छन्। तर ओलीले कस्तो रणनीति अपनाउलान् त्यो भने विकसित घटनाक्रमहरूसँगै स्पष्ट हुँदै जानेछ।
2004 सालदेखि नै महिला नेत्रीहरू पनि सहना प्रधान, साधना प्रधान, मङ्गलादेवी जस्ता नेत्रीहरू जयतु संस्कृत आन्दोलनमा सरिक भएका थिए। 4 सालको आन्दोलनमा हिँड्दाखेरि त्यो प्रहरीले लाठीचार्ज गर्यो, भागदौड मचियो। भागदौड विद्यार्थीहरूको मचिँदाखेरि मर्किएको साना प्रधानजीको खुट्टा अन्तिम सम्ममा पनि जीवनभरि नै उहाँको अलिकति खोच्याउनु पर्ने खालको त्यस्तो चाहिँ सधैँ थियो। त्यो 4 साल र 6 सालमा पार्टी स्थापना भएको थियो। यता अब म धेरै गइनँ। यस्तो इतिहासबाट हामी आयौँ। अनेक उतार चढाव, अनेक अस्पष्टता, अनेक ठाउँका स्वतःस्फूर्त आन्दोलनहरू र बहादुरीपूर्ण आन्दोलनहरू, यस्ताको स्थितिबाट आयो। आन्दोलनको र आन्दोलनका विचारहरूको, वामपन्थी विचारहरूको, परिवर्तनकारी विचारहरूको प्रभाव थियो। त्यसअनुसार अस्थायी सङ्गठनहरू बने, तर कम्युनिस्ट पार्टी चाहिँ स्थायी सङ्गठन थियो। अरू विभिन्न चाहिँ अस्थायी सङ्गठन थिए जसले त्यस बेलाको तत्कालीन त्यहाँको आन्दोलन आँट्थे। रामप्रसाद राईहरूको पनि त्यही हो, उनीहरूको अस्थायी समूह थियो। भैरवप्रसाद आचार्यहरूको पनि त्यही हो, अस्थायी समूह थियो। केआई सिंहहरूको पनि त्यही हो, अस्थायी समूह थियो। र उता भीमदत्त पन्तहरूको पनि त्यही हो, अस्थायी समूह थियो। तर त्यो स्थायित्व लिएको, एउटा पार्टीको आकार लिएको त्यस्तो स्थिति अलिक बनेको थिएन। आन्दोलनको रूपमा त्यो आन्दोलन सञ्चालनका लागि थियो र खास गरी पछिसम्म पनि नछोडेको भीमदत्त पन्तले हो। किसान आन्दोलन, किसान आन्दोलनका किसानका मागहरू लिएर किसान आन्दोलनको रूपमा उहाँले चलाउनु भएको थियो र यो कुरा सत्ता र सत्ता परिवर्तनसँग, राजनीतिसँग पनि जोडिएको थियो। यसरी हुँदै आएर ती सबै पक्षहरूमा, ती गतिविधिहरूमा संलग्न साथीहरू आन्दोलनमा सरिक हुँदै गए। नेपाली कङ्ग्रेसलाई सजिलो थियो सङ्गठन गर्न, तर कम्युनिस्ट पार्टीलाई धेरै प्रतिकूलता थिए, अप्ठ्यारा थिए, पटक पटक अप्ठ्यारा थिए। त्यस बीचमा काम गर्दै आयो कम्युनिस्ट पार्टीले र यति लामो समय कम्युनिस्ट पार्टी अप्ठ्याराहरूसँग जुधेरै आयो र सजिलो परिस्थिति निर्माण गर्दै आयो र आज हामी यस परिस्थितिमा आइसकेका छौँ। पुष्पलालले केही विचारहरू, परिवर्तनकारी विचारहरू दिनुभयो। कार्यनीतिक विचारहरूको एउटा कुरा हो, परिवर्तनकारी विचारहरू उहाँले स्थापना र त्यो स्थापनाका लागि विचार र पार्टी सञ्चालन, त्यो असाधारण महत्त्व थियो। उहाँले कसरी सङ्गठन बनाउनु पर्छ भन्ने बाटो थालेर कसरी चलाउनु पर्छ भन्ने पनि आफैले सिकेर अन्यत्रका अनुभव सुनेर त्यसरी गर्नुभयो र कम्युनिस्ट पार्टी के हो भन्ने कुरा कम्युनिस्ट घोषणापत्र अनुवाद गरेर र अरू विभिन्न लिटरेचरहरू पढेर, विभिन्न आन्दोलनहरू पढेर उहाँले आफूले आफ्नो मौलिकता अनुसारका विचार बनाउन खोज्नुभयो र नेपालको इतिहासको व्याख्या, उहाँले नेपालको इतिहासको व्याख्या, नेपाली संस्कृति, नेपाली भाषा आदिको सन्दर्भमा नेपालको विभिन्न सांस्कृतिक विविधताहरूको बारेमा समकालीन नेताहरूमा त्यति अध्ययन गरेको, त्यति बुझेको, त्यति विश्लेषण गर्न सक्ने र त्यति स्पष्टता प्राप्त गरेको कुनै पनि नेता देखिँदैन जो पुष्पलाल हुनुहुन्थ्यो। तर उहाँको एउटा कस्तो भइदियो भने एकातिर दमन, अर्कातिर साथ दिने साथीहरू, सहयोगीहरू गतिला भइदिए। गतिला सहयोगी भएनन् भने, अनुयायीहरू गतिला भएनन् भने नेताले पनि दुःख पाउँछ, सङ्गठन पनि दुःख पाउँछ, केही पनि अगाडि जान सक्दैन। पुष्पलाललाई एउटा त्यो ठुलो समस्या पर्यो। राम्रा अनुयायी भए भने विचार मर्दैन, विचार फैलिन्छ। राम्रा अनुयायी भएनन् भने कतिले राम्रा विचार गरेका होलान्, राम्रा विचार ल्याएका होलान्, राम्रो अनुयायी भएन भने त्यो फैलिँदैन। गौतम बुद्धको आज हामी नाम लिन्छौँ, बुद्ध भन्छौँ, दुनियाँले भगवान मान्छ। हामीले पनि पुर्खा र प्रकृतिलाई भगवान भन्ने गरेका छौँ। हाम्रा पुर्खाहरू नै हुन् भगवान भनेका र प्रकृति भनेका। भगवान भने पनि हुन्छ, नभने पनि हुन्छ, तर भगवान भने पनि फरक पर्दैन, पुर्खा हो, पुर्खालाई भगवान भने हुन्छ। उनीहरूको महान योगदान छ यस धरतीमा। त्यसकारण हामीले यदि पुरानो चलनअनुसार भन्ने हो भने पुष्पलाललाई भगवान पुष्पलाल भन्छन्। भगवान बुद्ध भने जस्तै त हो नि, आफूलाई बाटो देखाउने, आफूलाई सत्मार्गमा हिँडाउने, सही बाटो देखाउनेलाई त भगवान भनेको छ। भगवान बुद्ध, गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध, शाक्यमुनि बुद्ध, भगवान भनेको बाटो देखाउने पुर्खालाई हो, कुनै अवतरित केही त होइन। यस धरतीमा जन्मिएर, यस धरतीमा हुर्किएर, यस धरतीमा बढेर, यस धरतीका मानिसको कल्याण होस् भन्ने चिताएर शिक्षा दीक्षा दिने मान्छे बुद्धलाई हामी भगवान भन्छौँ। पुष्पलाल पनि हामीले भगवान भन्न सक्छौँ।